हिन्दू धर्म सापेक्ष राजसंस्था र मौलिक नीतिको एजेन्डासहित वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीको नेतृत्वमा एकीकृत शक्ति नेपाल घोषणा गरिएको छ। काठमाडौँको नक्सालमा भएको घोषणा कार्यक्रममा विभिन्न शक्तिपीठहरूबाट ल्याइएको माटो र जल मिश्रण गरी टीका लगाई शुभारम्भ गरिएको थियो। राष्ट्रियता कमजोर हुँदै गएको, सार्वभौमिक सर्वोच्चता र राष्ट्रिय अखण्डताको रक्षा हुन नसकेको र नेपालीहरूको मौलिक धर्म संस्कृति र परम्पराको संरक्षण हुन नसकेको भन्दै नयाँ शक्ति घोषणा गरिएको एकीकृत शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठीले जानकारी दिए।
हाम्रो बाँकी जीवन केवल राष्ट्रको लागि मात्रै हो, केवल देशको लागि मात्रै हो। देश बाहेक अरू कुनै कुराको लागि हाम्रो जीवन, अगाडिको जीवन रहने छैन। देशको लागि केही गरेर मात्रै, केही जोडेर मात्रै एउटा प्रतिबद्ध जीवन बिताउनेछौँ। त्यो विश्वास म आज यो मञ्चबाट दिलाउन चाहन्छु। अब एउटै कुरा के छ भनेदेखि हामी नेपालीहरूले बारम्बार भन्ने गरेका छौँ, देश बर्बाद बनाए, देश असफल बनाए, हामी सबैले भन्ने गरेका छौँ, जुनसुकै आउँदा पनि उस्तै रहेछन् भन्ने गरेका छौँ। तर हामीले कस्ता मानिसहरू छान्ने गरेका छौँ चुनावमा, हामीले कसरी मानिस पठाउने गरेका छौँ चुनावमा भन्दाखेरि जीवनमा मैले कहिले अवसरै पाइनँ, अब एकपटक मलाई अवसर दिनुहोस्, मलाई जिताउनुहोस् भनेर भन्छ क्या उसले। जीवनमा सबै विधामा असफल मान्छेलाई जिम्मा लगाएर, देश जिम्मा लगाएर अनि सफलता खोज्ने हामी।
एकीकृत शक्ति नेपालका केन्द्रीय कार्यसमितिका महासचिव पीपी तिमिल्सिनाले एकीकृत शक्ति नेपालको गठन प्रक्रिया र अवधारणाको बारेमा प्रकाश पारेका थिए।
सारा भावी सन्तानको पनि सम्मान भएन। त्यसपछि गएर श्रमजीवीहरूको देश बन्न यो सफल भयो, तर यो सृजनात्मक कार्यक्रम गर्ने, उद्योगपतिहरू बनाउने, शिक्षित व्यक्तित्वहरू बनाउने यो देश निर्माण हुन सकेन। सबै पराधीनको तयारीमा गयो, निरन्तर पराधीन। त्यसकारण हामीले आज सारा शक्तिपीठहरू, ऐतिहासिक स्थलहरू सबैको माटो राखेर यो भूमिलाई हामी कहिल्यै धोका दिने छैनौँ। हाम्रो पक्षबाट यो भूमिलाई अन्याय हुने छैन। हाम्रो पक्षबाट भावी सन्ततिलाई, हाम्रा पूर्वजको इतिहास र भावी सन्ततिलाई सम्म कहिल्यै धोका हुने छैन भन्ने पूर्ण आश्वस्त गराउँदै त्यसमा ऐतिहासिक र शक्तिपीठहरूको माटोसम्म टिको लगाएर पाथिभरा देवीलाई साँची राखेर हामीले यहाँहरूको अगाडि शपथ खान्छौँ।
कार्यक्रममा एकीकृत शक्ति नेपालको घोषणापत्र कलाकार निखिल उप्रेतीले गरेका थिए। उप्रेतीले मन्तव्यका क्रममा कृष्ण जन्माष्टमीको विशेष दिनका दिन एकीकृत शक्ति नेपालको घोषणा गरिएकोले नकारात्मक शक्तिलाई पराजित गर्दै सकारात्मक शक्तिको उदय हुने बताएका थिए।
आजकै दिन थियो सूर्यबाट फुटेर पृथ्वी पनि बनेको दिन। त्यो पृथ्वीको निलो रङ हाम्रो कृष्णको रङ र त्यो सूर्यबाट फुटेर निक्लेका ती पिण्डहरू सातवटा पिण्डमा त चेतना रहन सकेन। किन रहन सकेन? कंसले गर्दाखेरि, नकारात्मक शक्तिले गर्दाखेरि त्यो सूर्यलाई पृथ्वी जन्माउनु अगाडि सातवटा ग्रह मार्नु नै परेको थियो, जहाँ जीवको सम्भावना रहेन। र आठौंमा जसरी कृष्ण जन्मिए त्यसै गरी सूर्यको पनि उपस्थिति भएको थियो। यो हाम्रो शास्त्रले बताउँछ। भनेपछि आजको दिन कति विशेष दिन हो। नकारात्मक शक्तिलाई परास्त गर्नको लागि सकारात्मक शक्ति एकजुट भएर जन्मिने दिन आज एकीकृत शक्ति नेपालको जन्म भएको छ, घोषणा भएको छ।
कार्यक्रममा एकीकृत शक्ति नेपालको केन्द्रीय कार्यसमितिको घोषणा गरिएको थियो। कार्यसमितिमा वरिष्ठ उपाध्यक्षमा डाक्टर रामप्रसाद उप्रेती, उपाध्यक्षमा इन्द्र तामाङ, उज्जवल कर्मचार्य, शम्भुमान सिंह, महासचिवमा बीपी तिमिल्सिना, कानुन विभाग प्रमुख सुभाष आचार्य, सचिव दुर्गा विक्रम थापा, पदम पाण्डे, लोकबहादुर मोक्तान र उपत्यका समन्वयन प्रमुखमा जुलुम रत्न शाक्य रहेका छन्। नक्सालको कार्यक्रम समापनपछि भद्रकाली मन्दिर परिसरमा कार्यसमितिका पदाधिकारी तथा सदस्यहरूले एक एक थोपा रगत चढाई अब राष्ट्रको नाममा आफ्नो जीवन समर्पण गर्ने कसम खाँदै शपथ लिएका थिए। कार्यक्रममा विभिन्न जात जाति र धर्म संस्कृति झल्कने गरी राष्ट्रिय भावनाले ओतप्रोत साङ्गीतिक प्रस्तुति पनि दिइएको थियो।
सगरमाथा टेलिभिजनका लागि जीवन राणाबाटको रिपोर्ट।